राधे श्याम। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। म आज कुरा गर्नका लागि उपस्थित भएको छु 2081 साल भदौ महिनाको 3 गते सोमबार। निकै पावन दिन परेको छ, महत्त्वपूर्ण दिन परेको छ। यस दिन जनै पुर्णिमा, रक्षा बन्धन, पुर्णिमा व्रत, ऋषि तर्पणी सबै कुराहरू यहाँनिर परिरहेको छ। यस दिनमा चाहिँ कसैले भद्राको बारेमा धेरै चर्चा गर्नुभएको छ, भद्रामा यसो गर्न हुँदैन, उसो गर्न हुँदैन र सर्ट भिडियोहरू धेरै आएको कारणले गर्दाखेरिमा चाहिँ भक्तहरूमा एक किसिमको चाहिँ दुविधा उत्पन्न भइरहेको छ। हुन त पञ्चाङ्ग निर्णायक समितिबाट एउटा पत्र त आइ पनि सकेको छ, के कुरा हो सत्य असत्य भन्ने कुरा, तर आजकल सत्यतामा भन्दा पनि व्यक्तिहरू असत्यतामा धेरै लागेको कारणले गर्दा दुःख पाइने हुन्छ। त्यही भएको कारणले गर्दाखेरिमा अहिलेको समय पनि त्यस्तै छ, धेरै प्रश्नहरू उठिरहेका छन्। भद्रामा के गर्ने के नगर्ने, कतिले के खण्डन गर्नुभएको छ, कतिले के खण्डन गर्नुभएको छ। हामी दुनियाँको खण्डनतिर लाग्ने होइन, हामी भनेको पञ्चाङ्गको खण्डनतिर लाग्ने हो। पञ्चाङ्ग निर्णायक समितिले जे भन्नुहुन्छ त्यही खण्डनतिर लाग्ने हो र अर्को कुरा भनेको शास्त्रको खण्डनतिर लाग्ने हो। त्यसैले गर्दा यो भद्राको विषयमा जुन चर्चा गरिएको छ नि, यो भद्रा जुन भनिएको छ, यो भद्रामा हजुरहरू आत्तिनुपर्ने आवश्यकतै छैन। एक त यो भद्रा साधारण व्यक्तिहरूका लागि लागेकै छैन। अर्को कुरा भनेको यो भद्राले लाभै लाभ दिएको छ। फेरि यो भद्राले चाहिँ लाभ दिएको छ, यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। 1 बजेर 31 मिनट जाँदासम्म भद्रा रहनेछ। त्यो भद्रा हामी साधारण व्यक्तिहरूका लागि रहने छैन। कस्ता व्यक्तिहरूका लागि रहनेछ भन्ने कुरा पनि म हजुरका लागि दिनेछु। भद्रायाम द्वे न कर्तव्ये श्रावणे फाल्गुने तथा श्रावणे नृपतिं हन्ते ग्राहं दहति फाल्गुनी भनिएको छ। यहाँ के भनिएको छ भन्दा भाद्रमा श्रावणी सम्बन्धी काम र होलिका दहनको काम गरेमा श्रावणीको कामबाट राजा अर्थात् राष्ट्र प्रमुख र होलिका दहन गरेमा, भद्रामा होलिका दहन गरेमा गाउँ एवं सहरको नाश हुन्छ भन्ने विषयमा स्पष्टसँग लेखिएको छ भनेर पञ्चाङ्ग निर्णायक समितिबाट यहाँनिर एउटा पत्र आएको छ। त्यहाँ भनिएको छ, यहाँ नृपतिको अर्थ भनेको राजा, राष्ट्र प्रमुख भनिएको छ। राज्य सञ्चालनमा विशिष्ट भूमिका निर्वाह गरी उच्च प्रशासनिक कार्य गर्ने विशिष्ट व्यक्तिहरूको बोध हुन्छ। यसकारण उक्त विशिष्ट व्यक्तिहरूले मात्र भद्रा कटाई उक्त दिन 1 बजेर 31 मिनट बितेपछि रक्षाबन्धनको कर्म गर्नु एकदमै लाभ हुन्छ भनिएको छ। जो राज्यमा उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले मात्रै भद्रालाई चाहिँ कटाएर मात्रै कर्म गर्नु पर्यो। नत्र जो सामान्य व्यक्तिहरू, हामीहरू जो सामान्य छौँ, उच्च पदमा हामीहरू छैनौँ, राज्यका हामी ठुला मान्छे होइनौँ, एक प्रकारले साधारण एउटा नागरिक हौँ, हाम्रा लागि यो भद्राले कुनै पनि असर गर्दैन। कुनै पनि कर्महरू हजुरहरूले स्वतन्त्र रूपमा गर्न सक्नुहुन्छ भनेर पञ्चाङ्ग निर्णायक समितिबाट आएको छ। यो कुरा अब हजुरले बुझ्नु पर्यो। राज्यका उच्च व्यक्तिहरूले अब यी जनै यस्ता कर्महरू गर्नुहुन्छ कि गर्नुहुन्न त्यो कुरा चाहिँ अलग रह्यो। तर यहाँ भनिएको छ राज्यका उच्च पदस्थ व्यक्तिहरू जो राज्य सञ्चालनमा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ होला, राष्ट्रपति हुनुहुन्छ होला, ठुल्ठुला अब पुलिसहरू हरेक चिजहरू हुनुहुन्छ होला, राष्ट्र प्रमुखहरू हुनुहुन्छ होला, यस्ता व्यक्तिहरूले चाहिँ 1 बजेर 31 मिनट कटिसकेपछि सबै कर्म गर्नु राम्रो हुन्छ र सामान्य व्यक्तिहरूका लागि यसमा कुनै पनि बन्देज गरिएको छैन भनेर भनिएको छ। र यो भद्राले लाभ गरेको छ। त्यही भएको कारणले गर्दा पनि त्यति धेरै महत्त्वपूर्ण ठानेर बार्नुपर्ने आवश्यकता छैन भनेर हजुरले अवश्य पनि यो भद्राको बारेमा हजुरले बुझ्नुभयो। अब हजुरले के गर्ने भन्दा बिहान अब सामान्य मानिसहरूले चाहिँ बिहान उठ्ने, स्नान गर्ने हैन, अब सबै कर्महरू अब यस दिन त अब ऋषि तर्पणी पनि परेको छ। यस दिन भनेको अब बिहान उठ्ने, स्नान गर्ने, सकिन्छ भने जलाशयमा जाने, नदीहरूमा गएर स्नान गरेर या त तर्पण दिने कर्म पनि गरिन्छ यस दिन, किनकि महत्त्वपूर्ण दिन छ। अब पुरानो जनैलाई फेर्ने, जलै पनि फेर्नुपर्छ। हजुरले अघिल्ला दिन पनि फेरेको भए पनि यस दिन चाहिँ फेर्नुपर्छ। र जसले लगाउनै बिर्सिनु भएको छ उहाँहरूले फेरि नयाँ लगाउनु पर्यो। अब धेरैजनाले त लगाउन पनि बिर्सनु भएको होला हैन, यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। र जनै लगाउनुको अर्थ मन्त्रेको जनै लगाउनुपर्छ, मन्त्र बिना जनै लगाउन मिल्दैन। मन्त्रहरू विधिहरू गरेर मात्रै हामीले जनै लगाउनुपर्छ। जनै 6वटा काँचो धागो, 6 सुते धागोलाई दुई बेग्लै बेग्लै गाँठो पारिसकेपछि सबैलाई एक ठाउँमा राखेर तयार गरिन्छ, जसलाई वार्षिक रूपमा आजको दिन परिवर्तन गर्ने चलन रहिआएको छ। जनैमा रहने दुईवटा शिखा, 6वटा धागो डोरा मध्ये एउटा शिखामा रहेका 3 डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को शिखाको 3 डोरालाई कर्म, उपासना र ज्ञानको योग पनि मानिन्छ। जसले जनैको धारण गर्नुहुन्छ उसलाई ज्ञान प्राप्ति हुन्छ, ब्रह्मा महेश्वरको कृपा प्राप्ति हुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ जनैको महत्त्व भनेको हाम्रो शास्त्रले अद्भुत रूपमा लिएका छन्। त्यसैले गर्दा हामीले जनेउलाई चाहिँ विशेष तरिकाले फेर्ने लगाउने गर्नुपर्छ। त्यसैले गर्दाखेरिमा चाहिँ यो कुरा ख्याल गर्ने र जनैलाई मन्त्रविधिहरू गर्ने यस दिन निकै महत्त्वपूर्ण दिन छ हैन। मन्त्र विधिहरू गर्ने, अरू केही जानिन्न मन्त्र भने पनि गायत्री मन्त्र छँदैछ। गायत्री मन्त्रको यसो जप गरेर फुफू गरेर पनि हामीले जनेउको धारण गर्न सक्छौँ हैन। किनकि आफूले सकिँदैन, गर्न सकिँदैन, सम्भव छैन भने नयाँ जनेउ त लगाउनु पर्यो। हजुरहरू विदेशमा हुनुहुन्छ होला, जनेउ अब लिएर जानुभएको छ होला, त्यही जनेउलाई पनि हजुरले गायत्री मन्त्रबाट अभिमन्त्रित गरेर हजुरले धारण गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ आत्तिनु पर्ने केही जरुरत पनि छैन, आत्तिनु पनि हुँदैन हैन। आनन्दसँग आफ्नो कर्म गर्दै जाने हो। आफ्नो भगवानका लागि क्षमा याचना गरे पार भगवानले अवश्य पनि हामीलाई कृपा गर्नुहुन्छ। र यस दिन रक्षाबन्धनको पनि दिन रहेको छ। रक्षाबन्धनको दिन पनि निकै सुन्दर रहेको छ। राखी लगाउने चलन रहेको छ। यसै दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइका दाहिने हातका नाडीमा दीर्घायु र सफलताको कामना गर्दै रङ्गी चङ्गी धागो र फुल जोडिएको राखी लगाइदिने चल्दै आएको छ। नेपालको तराई क्षेत्र लगायत भारत, बङ्गलादेश लगायतका देशहरूमा राखीको चलन र यस चाडको महत्त्व एकदमै रहेको छ। र धेरै ठाउँहरूमा फेरि अब हाम्रो गुरुदेवहरूले चाहिँ गुरुहरूबाट हामीले राखी लगाउने चलन छ। हामीले जसलाई डोरो लगाउने पनि भन्छौँ। आफ्ना मान्यजनहरूबाट, जमाई चेलाहरूबाट विशेष तरिकाले चाहिँ डोरोहरू लगाउने, ससुरालहरू जाने यो प्रचलन चाहिँ विविध रहेको छ। कोही ठाउँ दिदीबहिनी यसरी हातबाट राखी लगाउने चलन रहे तापनि तर आफूभन्दा ठुला गुरुदेवहरूबाट गुरुहरूले राखी लगाइदिने हैन। पशुपतिनाथमा पनि गुरुहरूले लगाइदिनुहुन्छ, डोरो भनिन्छ जसलाई। त्यो कर्म हजुरका लागि जे भए पनि आशीर्वाद दिने हो हैन। दिदी बहिनीहरूले पनि आशीर्वाद दिने हो, गुरुदेवहरूले पनि आशीर्वाद दिनुहुने हो। र हरेक ग्रहको शान्ति गर्ने दिन हो यो दिन भनेको। अनावश्यक ग्रहहरू शान्ति हुन्, राम्रा ग्रहहरू अगाडि बढुन्, सधैँ रक्षा मिलोस्, सदैव रक्षाको कामना गर्न पाइयोस् भनेर हामीले चाहिँ यो कर्म गर्ने हो। त्यसैले गर्दाखेरिमा चाहिँ यसमा के आत्तिनु पर्ने आवश्यकता छैन। आफ्ना कर्महरू मजासँग गर्दै जाने। यस दिन फेरि पूर्णिमाको व्रत पनि परेको छ। पूर्णिमा निकै महत्त्वपूर्ण दिन पनि परेको छ। हजुरलाई थाहा छ, ऋषि तर्पण पनि परेको छ। यस दिन स्नान गरी सप्त ऋषिसहित ब्रह्मा विष्णु महेश्वरको पूजा गरी जनै मन्तर्ने त्यसलाई धारण गर्ने प्रचलन रहेको छ। त्यस दिनलाई ऋषि तर्पणी पनि भनिन्छ। ऋषिहरूलाई सम्झेर जनैलाई चाहिँ धारण गर्नुपर्छ। र पूर्णिमाको महत्त्व पनि रहेको छ। शुक्ल पक्षको अन्तिम दिन पूर्णिमा हो। यस तिथिमा चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा रहेको हुन्छ। यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्ति हुने र स्वास्थ्य समृद्धि र शान्ति प्राप्ति हुने पनि विश्वास रहेको छ। पूर्णिमाको दिन विशेष गरी भगवान शिव र विष्णुको आराधना गरिन्छ। भगवान विष्णुलाई गरिने विशेष अर्चनालाई सत्यनारायण पूजाको स्वरूप मानिन्छ। सामान्यतया सत्यनारायण पूजा जहिले गरे पनि हुने कार्य हो। यद्यपि पूर्णिमाको दिनमा गरिने यस पूजाको फल निकै धेरै नै पाइन्छ भनिएको छ। सत्यनारायणको पूजाहरू गर्दाखेरिमा यो दिन धेरै राम्रो हुन्छ भनेर पनि यहाँनिर चाहिँ उल्लेख गरिएको छ। त्यसैले गर्दा मैले यो बताउनुको कारण के हो त भन्दा हजुरलाई सबै कुरा थाहा छ। व्रत उपासनाहरू हजुरले गर्नुहुन्छ हैन, स्नानहरू गर्नुहुन्छ, तर्पणहरू दिनुहुन्छ, नयाँ यज्ञोपवीत धारण गर्नुहुन्छ हैन। नगरेकाले पनि गर्न सकिन्छ यो दिनमा हैन। गुरुदेवहरूबाट जसले बिर्सिनु भएको छ उहाँले पनि एउटा जनेउ चाहिँ लगाउनुपर्छ, किनकि जनेउ संस्कार भनेको निकै महत्त्वपूर्ण संस्कार हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ हजुरले पनि जनेउ लगाउनुहोस्, राखीहरू बाँध्नुहोस्, आनन्दसँग एउटा पर्व सम्झिएर यो दिनलाई मनाउनुहोस्, मिठो मिठो खानुहोस्। क्वाटी खाने दिन पनि छ हैन, त्यो पनि रहेको छ। व्रत सकिसकेपछि सबै खाँदा हुन्छ, त्यसमा गाह्रो कुरा छैन भन्दै भद्राले कुनै पनि कुराहरू छेकेको छैन। यसको बारेमा मैले प्रष्ट बताउने प्रयास गरेँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।